आज कता जाने कता जाने भइरहेको थियो होइन। त्यो केसमा चाहिँ ऱ्यान्डम प्लेसहरू छान्दै गर्दाखेरि Saitama Prefectural Citizen Health and Welfare Village भन्ने चाहिँ एउटा पार्क बनाएको रहेछ। त्यो पार्कमा आएको छु। यो आज चाहिँ बिदा भएको कारणले के भन्छ मन्डे रातो बिदा भएको कारणले धेरै मान्छेहरू चाहिँ फ्यामिली लिएर घुम्न आएको छ, एकदमै धेरै। पहिला यतापट्टि साइडमा पनि पार्किङ रहेछ यो साँडे होइन, हामीले चाहिँ उतापट्टिको सानोमा राख्यौँ। पार्किङ चाहिँ बिहान 9 बजेबाट 11 बजेसम्म चाहिँ खुल्ने रहेछ यो पार्कको पार्किङ है। पहिले यो साइड, यही साइड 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 साइडबाट गएर यहाँ बस पनि आउने रहेछ है, बस चढ्न मिल्ने ठाउँ कुरिरहेछ मान्छे। यो भित्रको कोसबाट चाहिँ हिँडौँ हिँडौँ है। गर्मी चाहिँ छैन, तर हिँडिराख्दाखेरि चाहिँ गर्मी नै हुने रहेछ। बगैँचा हो एक प्रकारको होइन। एक राउन्ड मारेर बिचमा ऊ त्यहाँ छ पोखरी चाहिँ, ऊ त्यो साइडमा छ पोखरी। उता साइडमा चाहिँ मान्छेहरू थिएन, यो साइडमा चाहिँ मान्छेहरू रहेछ क्या यता भेगमा चाहिँ। अनि यहाँनिर एक्सर्साइज गर्ने, स्ट्रेचिङ गर्ने सामानहरू राखेको रहेछ। हेल्थ वेलफेयरकै हो क्यारे यो, त्यही भएर पनि होला स्ट्रेचिङ गर्ने सामानहरू। अनि यहाँनिर के एउटा बिल्डिङ रहेछ, मोची हाम्बाइच्यु भने खाजा खाने ठाउँ रहेछ यहाँनिर चाहिँ। अब यो भेग यो साइडमा मान्छे छ, यो बिचमा अब गेम खेल्ने पो चाहिँ उस छ के भन्छ ग्राउन्ड छ, त्यसमा छैन कोही पनि छिरेको छैन, सायद यो यहाँको लिएर छिर्नु पर्ने होला त्यो भेगमा चाहिँ। तर के भयो भने हिँड्दाखेरि चाहिँ गर्मी रहेछ। यो साइडमा चाहिँ मान्छेहरू खेलिरहेको छ ग्राउन्डमा। आज बिदा भएर पनि होला टेन्ट सेन्ट ल्याएर बसेको छ फ्यामिलीहरू सबै। अब बिदाको बेला घरमा बसेर के गर्ने र होइन र, त्योभन्दा त कुनै एउटा टेन्ट लियो अथवा त्यो फ्यामिलीहरू पिकनिक टाइपले, ड्राई पिकनिक टाइपले बाहिर निस्केर हिँड्यो, त्यो नै राम्रो हुन्छ क्या। यहाँनिर टोइलेट भइहाल्यो, जुन चाहिँ जता पनि हुन्छ कि यो टोइलेटहरू चाहिँ। अनि यसको टोइलेटको पछाडिपट्टि चाहिँ लङ टेनिस कोर्ट रहेछ ऊ त्यहाँ अलिअलि देख्छ, त्यो लङ टेनिस खेल्दैछ मान्छेहरू। यो साइड चाहिँ बाहिर बाहिर वरिपरि म घुम्ने ठाउँ है, हिँडेर घुम्ने ठाउँ जुनमा चाहिँ म घुमिरहेको छु। यहाँनिर उ त्यो बिच बिचमा टेन्टहरू अब त बन्द, त्यो प्याकिङ सुरु गरिसकेछ त, अब फर्किन लाग्यो होला यति चाँडै। हरेक ठाउँ ठाउँमा म्याप हुन्छ यसरी। यो छ अहिले म भएको ठाउँ भनेपछि एक राउन्ड मारेपछि ठ्याक्क त्यो पोखरी हेरेर अनि फर्किने। यो साइडमा चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ छन चाहिँ है। फ्यामिली फ्यामिली छ, आज पनि फ्यामिली ग्यादरिङ टाइपको, बिदा भएर होला, त्यो सार्वजनिक बिदा छ नि त होइन। यसरी यहाँ स्केटबोर्डहरू खेलिरहेको रहेछ, रमाइलो पुरैलाई फ्यामिलीहरू खेल्ने ठाउँ पनि बनाइदिएको रहेछ नि यहाँ त, ठाउँ ठाउँ तोकेर यसरी। यसमा बेसबल खेलिरहेछ उता साइडमा। अब यो चाहिँ साकुरा फुल्ने सिजनमा आयो भने चाहिँ धेरै राम्रो देखिन्छ क्यारे देख्न चाहिँ। अहिले चाहिँ नाङ्गो भइसकेको छ, झारहरू झरेर, पातहरू झरेर। ऊ त्यो डाँडामा फ्यामिली फ्यामिली छ त, मान्छे मान्छे छ त आज त एकदमै। यो ग्राउन्डभरि मान्छे खेलिरहेछ, स्केटिङ गर्ने, रोलर स्केट गर्ने ठाउँहरू रहेछ यहाँ चाहिँ। गर्दै बच्चाहरू सिक्न पनि खेल्ने पनि ठाउँ रहेछ, प्रोफेसनल टाइपको बच्चाहरू पनि। यो डाँडामा चाहिँ खेल्ने ठाउँ छ, बच्चाहरू खेल्ने ठाउँ। त्यता गइँदैन होइन, त्यता गयो भने समस्या पर्छ फेरि। त्यो फ्यामिलीहरू अब त्यो अलिकति ग्रुप मिलेर आयो भने चाहिँ बच्चाले जताततै खेलाउन मिल्यो नि त होइन। आज अलि मान्छेको भिडभाड बढी भएको ठाउँमा टाइममा आएको छु क्या। बाहिर बाहिरबाट आयो भए चाहिँ ऊ त्यो साइडबाट आउँथ्यो रहेछ, म भित्रबाट छिरेँ। यो साइडमा चाहिँ साइकलहरू चलाएको छैन नि त, त्यही भएर हिँड्नलाई सजिलो हुने गरी। यो रुख मजाको देखाएको छैन त है। हामी चाहिँ अर्को साइडमा आइपुग्यो होइन। यो साइडमा पुरै यसको उतापट्टि चाहिँ रोड छ है पुरै। अनि यो साइड साइडमा चाहिँ साइक्लिङ गर्ने एलाउड छ। अनि यो त डाँडा भइहाल्यो अघि देखेको, त्यहाँ मान्छेहरू बच्चाहरू खेल्या खेलेछ पुरै। यो अहिले हिँडिरहेको चाहिँ यो जगिङ गर्ने ठाउँ, त्यो साइडबाट गाडी जाने भइहाल्यो।
बिदाको दिनमा चाहिँ यो साइडमा पनि मान्छे भेट्ने रहेछ एकदमै। आम्पामान। मेन स्पट चाहिँ बच्चाहरू खेल्ने ठाउँ। यता पनि पार्किङ। अब कन्फ्युज भइसक्यो, पार्किङ गाडी कता राखेर आयो भन्ने भइसक्यो कि। अब चाहिँ आउने मान्छेहरू आउने क्रम पनि जारी छ, फर्किने क्रम पनि जारी छ। यहाँ बिचमा चाहिँ फुलसुल रोप्न लाग्यो होला। साकुरा फुल्ने टाइममा चाहिँ आउँदाखेरि ठिक हुन्छ होला यो साइड, यो ठाउँमा त। अहिले त खासै रमाइलो छैन। यत्रो यो मुनिबाट क्रस गर्ने ठाउँ रहेछ, यस्तो मुनिबाट चाहिँ ठ्याक्क पारिपट्टि जान। यहाँ मान्छेहरू खेल्दैछन् होइन। एक राउन्ड मारौँ पहिला, अनि त्यसपछि पोखरी, त्यो पोखरी हेर्न जाउँ। यो वरिपरि पुरै टेन्ट लगाएर बसेछ मान्छेहरू, पुरै टेन्ट लगाएर ड्राई पिकनिक हो क्या। बिदा भएको बेला यिनीहरूले जस्तो रमाइलो त अरूले कसले गर्ने हो र, फ्यामिली लिएर हिँड्छन् पुरै। अर्को साइडबाट यो बच्चा खेल्ने ठाउँहरू यसरी। मेन पोइन्ट चाहिँ यो छ आज। अनि बिदाको दिन भएर भिडभाड पनि छ टन्नै। त्यहाँ गाडीले खानेकुरा बेच्न ल्याएको भइहाल्यो। यो चाहिँ बाटो क्रस गर्ने ठाउँ ल यस्तो छ। यहाँबाट उतापट्टि जाने ठाउँ पनि रहेछ, तर के छ अब उतापट्टि केही छैन जस्तो छ। पार्कैभरि मान्छे छ त। बबल त्यहाँ पुरा रुखै रुख छ यस्तरी। वरिपरि चाहिँ बिचमा ग्राउन्ड भइहाल्यो। के को रुख हो मान्छेहरू चाहिँ दौडेर दिउँसो राति, ए सरी, दिउँसो राति जुन टाइममा पनि जगिङ गरिरहेको देख्दा चाहिँ अचम्म लाग्छ कि मलाई। ऊ त्यो पारिपट्टि साइडमा चाहिँ अलि जङ्गलको भाइब्स रहेछ। लगभग त्यो ग्राउन्डको चाहिँ यतापट्टि छेउमा आइसक्यो है। पुरै छ हो मान्छे, 200-300 मान्छे होला यहाँ चाहिँ एकदमै। त्यो तल्लोपट्टि साइडमा साइकल भइरह, साइकल चलाइरह, त्यही भएर हिँड्न चाहिँ माथि नै बाटो हो। यता चाहिँ अलिक कम छ। ऊ त्यहाँ बच्चा खेल्ने डाँडातिरपट्टि चाहिँ मान्छेहरू धेरै छ। अनि उस पनि के भन्छ यो साइडमा है, त्यो साइडमा रोड छ, बिचमा यो साइक्लिङ गर्दैछ। अनि त्यसपछि त्यसको माथि भागमा चाहिँ हामी हिँडिरहेछौँ। रमाइलो गर्नलाई ठिक छ। यो साइडमा अलिअलि मान्छेहरू खेलिरहेछ। अनि त्यो साइडमा, त्यही साइडमा पोखरी छ सायद, त्यो अघि देखाए जस्तो लाग्थ्यो। त्यो साइडमा पोखरी हेर्ने हो होइन। यहाँ चाहिँ खासै मान्छे खेलेको छैन यो ग्राउन्डमा चाहिँ। ऊ त्यो डाँडामा त्यो भेगमा मान्छे छ, ऊ त्यो डाँडापट्टि चाहिँ होइन। अनि यतातिर चाहिँ खासै कम छ मान्छे। अनि बिचमा त त्यो फुटबल सुटबल खेल्ने ग्राउन्ड भइहाल्यो, त्यही भएर त्यहाँ खोलेकै छैन, त्यो त मान्छे नै छैन। ल यो वरिपरि चाहिँ साइकल चलाउनु रहेछ कि। पानी पर्ला जस्तो कालो भएको छ पुरै, तर पानी त पर्दैन होला। भोलि बिहानको 6 बजे बाहेक पानी देखाएको छैन, कुमरी देखाएको छ पुरै बादल लाग्ने होइन। अब परिहाल्यो भने त परिहाल्यो। यो बाबुले फेरि कस्तो मजासँग साइकल चलाएर आयो। चलाउनु भन्दा पनि ठेल्ने हो क्यारे साइकलै, खुट्टाले ठेल्दै हिँड्ने हो। ए यो त साइकल पनि रहेछ नि त भाडा। साइकल भाडामा लिने ठाउँ छ यहाँ, त्यही भएर पनि हो। अघि देखाएको थिएँ म्यापमा, मैले भन्न बिर्सेको। यहाँ चाहिँ साइकल भाडामा लिएर पनि त्यो के अरे चलाएर फेरि फिर्ता ल्याएर राखिदिनु त हो नि। घन्टाको कति छ कसरी छ त्यो थाहा भएन, तर साइकल भाडामा लिने ठाउँ यो यस्तो छ। यो यहाँबाट भाडामा लिएर दुईजना बस्न मिल्ने पनि छ है साइकलमा। यो चाहिँ ग्राउन्ड भइहाल्यो। अघि उतापट्टिबाट गएको थियो नि त हामी होइन, त्यो यो फुटबल ग्राउन्ड जस्तो, जहाँ चाहिँ कोही पनि छिराएको छैन। गेमहरूको लागि चाहिँ खारेरो गरेर खेल्ने होला क्या। यो टोइलेट भइहाल्यो, जति पनि हुन्छ यता त। अब यो एक राउन्ड हुन लाग्यो, पोखरीमा गएर ताल छ नि त यसको पनि नजिकमा। के छ अरे?
वो वाउ भन। साइकल चाहिँ भाडामा पाउने भएर होला सबैजनाले चढिरहेको हुन्छन्। फ्यामिली बोक्ने दुईजना पनि फ्यामिली दुईजनाले चलाउन मिल्ने टाइपको कि। आकाङ्क्षाले साइकल चलाउन सक्ने हो भने हामी पनि साइकलमै आउने हो। है लगभग लगभग एक छेउ एउटा राउन्ड पुग्न लाग्यो। अब हामीले चाहिँ यहाँ पोखरी देख्न पर्ने हो, त्यो पोखरी हेर्न जाउँ पहिला। मान्छेहरू पनि कति हो भने हेत्तेरिका, यहाँ आइपुग्यो पोखरी। यता चाहिँ फेरि कहाँ गयो कहाँ हुन्छ यताको चराहरू पनि म्याक्सिमम् त। यहाँ खोला खासै राम्रो त छैन यो खोला, माछा छ क्या हो त्यही पनि यहाँ देख्दैन। ए रहेछ माछा, ऊ त्यो कुनामा चलिरहेको छ कि कालो कालो, त्यहाँनिर चाहिँ छ माछा, ठुल्ठुलो नै छ। अनि त्यो सानो सानो टिप्लिक टिप्लिक यता चाहिँ उस चले जस्तै चलिरहेको, ऊ त्यो टल्किरह नि सेतो सेतो टाइपले, त्यो सबै माछा। अब यहाँनिर साइडमा पोखरी छ, ठुलो पोखरी, त्यो ठुलो पोखरी घुमाउँ न है। अब यहाँ चाहिँ बिचमा बोटिङ सोटिङ छ कि भनेको छैन रहेछ। कताबाट, यताबाट गएर यसरी गएर यहाँ हो है त। यो भेग पनि साकुरा फुल्ने टाइममा हो भने चाहिँ यो चाहिँ एकदम राम्रो देखिन्छ कि यो देख्न चाहिँ। अहिले चाहिँ केही न केही चुरोट खान नमिल्ने भनेर रहेछ यो बस्ने ठाउँहरूमा बसेर चाहिँ खाजासाजा खान त मिल्ने होला, चुरोट चाहिँ खान नमिल्ने होला। जहाँ पनि चुरोट खान चाहिँ निषेधै गरेर हुन्छ कि यसमा। त्यो एउटा फेरि पोखरीको छेउबाट दौडिरह मजाले, चाहिँ पोखरी भइहाल्यो। यता पनि पार्किङ, अर्को पार्किङ, त्यसको म वरिपरि हिँड्न चाहिँ मिल्ने रहेछ वरिपरिबाट। यो चाहिँ घुमिराख्न पनि रमाइलो छ कि यता यो ठाउँ त। नै पोखरी, पोखरीको नजिकमा चाहिँ बस्ने ठाउँहरू रहन्छ। धुप्पी जस्तो रुख आयो। त्यो साइडमा चाहिँ मान्छे मान्छे थियो, यो साइडमा चाहिँ ठिकै रहेछ क्या। यो भेग चाहिँ दलदल रहेछ कि यो भित्र। यो कुनै टाइममा पोखरी नै थियो होला यो साइड होइन, पुरै दलदल रहेछ कि अहिले। त्यहाँ जान नमिल्ने गरी यहाँ बार चाहिँ गरेर लगाएर राखेको छ। पुरै नेपाल खानरी नगरेको भनौँ न, त्यो राम्रै सफा गरेर नराखेको। यो मैले देखिरहेको यो साइडको वरिपरिको चाहिँ जम्मै त्यो दलदल हो क्या, पुरै अग्लो अग्लो के के झारहरू उम्रेको, पुरै दलदल छ। त्यहाँ चाहिँ जान नमिल्ने हो, बार लगाएर राखेको छ पुरै। त्यो ठाउँमा एकछिन रेस्ट गरेर निस्केको होइन। चाहिँ चरा कराएकै किरा कराएको छुट्याउनै सकिएन क्या, कराकरै छ। अब यो भेगबाट फेरि एक राउन्ड मारौँ, अनि त्यसपछि लगभग घुमेर चाहिँ भ्याइन्छ यो ठाउँ पनि। त्यो साइडमा चाहिँ कम्पनीहरू रहेछ क्या, पुरै के के गोदामहरू, रिसाइकल टाइपको फ्याक्ट्री रहेछ त्यो साइडमा चाहिँ। कहाँनिर कराएको त, यहीँबाट आवाज आइरह, चरा देख्दैन एक ढेकै। यहाँनिर चाहिँ मान्छेहरू आउँदैछ, हिँड्दैछ पुरै। यो भेग त पुरै जङ्गलै भइहाल्यो होइन, पुरै उस नगरेको, मर्मत सम्भार नगरेको जङ्गल। साइकलहरू चलाउनु चाहिँ यो तलपट्टि साइडमा। यो पोखरीको यो भेगमा चाहिँ पुरै उस पानी जमेर रहेछ कि यो दलदल बनाएको, ठुलो रहेछ नि त एरिया त। अनि त्यही भएर त्यो त्यहाँतिर बिच बिचमा पानी पनि देखिन्छ कि यो यहाँ ऊ त्यहाँनिर अलिकति उस भएको पानी त हुन्थ्यो, पुरै दलदल रहेछ यो भित्र चाहिँ। छिर्न मिल्यो भने त केटाहरू मिलेर छिर्यो भने त एडभेन्चर हुन्छ पुरै है। गोही सोही त छैन, गोही त छैन होला त अनि यहाँ त भए पनि।
तर जङ्गल भइसकेको रहेछ, जङ्गल पुरै खडानी नै गरेर सफा गर्न पर्ने भइसकेको रहेछ। पोखरी त नत्र त ठुलो ठुलो हुन्थ्यो नि त, सानो भन्दा छैन। अनि लगभग एक राउन्ड चाहिँ भयो। पुरै यो हरियो यता बस्ने ठाउँहरू छ। ऊ त्यहाँ एउटा पोखरी टाइप पुल टाइपको रहेछ, त्यो पुल हेर्न जाऊँ होइन। यताबाट यसरी छिरेर गार्डन टाइपको बनाएर रहेछ नि त यो साइडमा, तर यो राम्ररी नबनाएको भएर पुरै झारै झार भइसकेको छ। हुन चाहिँ बस्ने ठाउँहरू छ, यो पुरै कुहिसकेको छ। ऊ त्यहाँ खोला रहेछ, अलिकति खोलाको पुल जस्तो, त्यसमा जान मन लागेर यताबाट आएको। खोलाको पुल चाहिँ होइन, गएको रहेछ, उल्टो रहेछ, तल सडक रहेछ, माथि चाहिँ पुल बनाएको रहेछ। तल चाहिँ सडक छ है, साइक्लिङ गर्ने सडक, अनि माथि चाहिँ पुल, उता पारी जाने पुल। अनि यहाँनिर सानो माथि यो डाँडामा सानो पार्क जस्तो टाइपको रहेछ। यो साइडमा आइपुग्यो। यो भित्र पुरै दलदलै दलदल छ कि पानीको झिलहरू। यता पार्किङ भइहाल्यो होइन, मान्छे सुति पनि रहेछन्। यो बस्ने बेन्चहरू भएभरको ट्याक्स जति जम्मै यता फाल्दै हुन्छ, अनि उता चाहिँ मान्छेलाई ट्याक्स सोरेको सोरै गर्छ यिनीहरू। ए यसमा चाहिँ के अरे चराहरूको गुडसुड बनाएको छ, चराहरू छ भित्र चाहिँ वासस्थान हो। त्यहाँ चाहिँ सामानहरू नफ्याँक्नु, ढुङ्गा मुढा नफ्याँक्नु भने त हो नि, त्यो भित्र लेखेर राखेको रहेछ होइन। अब त्यो नेपालमा भए त लखटी लखटी मारेर सिधाइसक्थ्यो क्या अरे। यता पनि पार्क टेन्टहरू राखेको छ। यो डाँडामाथि जान मिल्ने कि नमिल्ने हो? यो मिल्ने रहेछ भने चाहिँ हेरौँ। यो चाहिँ अलिकति जङ्गल जङ्गल आयो फेरि। यसकै उतापट्टि छेउमा चाहिँ कति मान्छे थियो है, यतापट्टि चाहिँ फेरि सुनसान छ ल। एक छेउ र अर्को छेउमा कति फरक छ कि। अब यो म हिँडिरहेको भेग र अघिको भेगमा त आकाश पाताल फरक भयो नि त। यता मान्छे नै छैन फिटिकै, एउटा दुइटा देखिन्छ, त्यो पनि साइकल चलाएर उता साइडबाट आएको होइन। यो भेगतिर त बस्ने मान्छेहरू छैन क्या। ऊ त्यहाँ फेरि ऊ उतापट्टिको अघिको उताको ठाउँमा चाहिँ मान्छे मान्छे छ फेरि, बच्चाहरू खेल्ने ठाउँ। अब यो हो लेक लेक टाइपको कि पुरै। ऊ त्यहाँ पोखरी छ, त्यसको नजिकमा गएर एकछिन बसौँ, अनि त्यसपछि हामीले चाहेको चिज चाहिँ सक्यो। यहाँ बाजे कुकुर डुलाउन आएर आफू पनि रेस्ट गर्दै। त्यो बिचमा खोला छ, ऊ त्यो पहेँलो कपडा लाउने बाजे के माछा मार्न लाग्यो के लाग्यो थाहा भएन। ऊ यहाँ चाहिँ बस्ने ठाउँ छ, त्यहाँ जाउँ। यो बिचमा झारै छ फेरि जङ्गल जस्तो। अब यो हामी चाहिँ पोखरीको नजिकमा आएको, यहाँनिर पिङ जस्तो खेल्ने ठाउँ छ, यहाँनिर बस्ने ठाउँ छ। ऊ त्यहाँ बच्चाहरू पनि खोला नजिकमा बच्चाहरू खेल्न गएको छ। यहाँ ल यस्तो छ पोखरी चाहिँ। अघि ऊ त्यो साइडबाट गएको थियो त्यताबाट होइन, अनि अहिले अब एक राउन्ड यताबाट मार्ने, अनि त्यसपछि लगभग सक्यो। जाउँ कि नजाउँ भइरहेछ, त्यो टाढा भयो नि त एकदमै। अब यहाँनिर बस्ने ठाउँ बनाएको छ, यसको सदुपयोग गरौँ होइन, केही समय बस्दिउँ, नत्र यसको पनि बिजोग उस हुन्छ नि त, भ्यालु नदिए जस्तो हुन्छ नि त। पोखरी, साँडे पोखरी, त्यहाँ बसेर मान्छेहरू बस्ने ठाउँ पनि बनाएर रहेछ साइड साइडमा। हामी चाहिँ पोखरीको नजिकमा आएको। फिस, यहाँ फिस देख्छ नि त छोरी, ऊ यो हरियो छ पोखरी सानो चाहिँ यस्तो छ। त्यो बिचमा पानी हाँसो रहेछ अघि।
बिचमा पानी यसो बसेको रहेछ। मैले चाहिँ अघि के बस्यो चिल जस्तो काग जस्तो भनेको त। पोखरीको चाहिँ अब अर्को साइड, यो साइडबाट चाहिँ यस्तो देख्दो रहेछ होइन। त्यो साइडमा त अघिको खोला भइहाल्यो, त्यो हिले माछा भएको खोला। यो साइडमा चाहिँ यसरी त्यहाँ तलसम्म चाहिँ जान मिल्ने रहेछ। अब के जानु, त्यति नै हो। अब यहाँ कुनाबाट फर्किने। यो खोला चाहिँ यहाँनिर चाहिँ यस्तो छ क्या, छैन यो भेगमा चाहिँ माछा छैन। ऊ त अलिअलि पानी पानी जमेको ठाउँमा चाहिँ माछा थियो, यो साइडतिर चाहिँ माछा छैन फिटिक्कै। अब हामी त्यहाँबाट फर्किने, त्यो साइडबाट यसो गएपछि गाडी पार गरेको ठाउँ आउँछ। अनि सक्यो आजलाई यति नै। ल अब घरमा बसिराख्नुभन्दा बाहिर हावामा फ्रेस हुनलाई निस्केको जस्तो हो होइन। अनि त्यही बिचमा आफूले देखेको चिजहरू सेयर गर्दै जानु त हो नि। लगभग ल 1 घन्टा 1.5 घन्टा अलिअलि रमाइलो पनि गऱ्यो, त्यति भएपछि त भइहाल्यो। फ्यामिली ल्याउने ऊ त्यहाँनिर चाहिँ त्यो प्लेइङ ग्राउन्डहरू छ, बच्चाहरू खेल्ने चिजहरू छ होइन। त्यहाँनिर चाहिँ मान्छेहरू धेरै छ। अनि साइकल हायर गर्न मिल्ने ठाउँ, त्यो रेन्टमा लिने ठाउँ पनि त्यतैको नजिकतिर छ यतापट्टि साइडमा। त्यो कारणले गर्दाखेरि त्यहाँबाट साइकल रेन्टमा लिएर मजाले 1 घन्टा 1.5 घन्टा घुम्दा हुन्छ। ल अब यति नै हो। यहाँ रुखहरू चाहिँ छ मजाको। त्यो सिजन साकुरा सिजन भयो भने योभन्दा डबल त्रिपल मान्छे हुन्छ। साकुरा फुल्ने सिजनमा हो भने त्यो बेलामा आएर चाहिँ अब यसरी खिच्न पाइँदैन। त्यतापट्टि मान्छे बाजेले खान्ड्री गर्दैछ। यति गर्दै आजलाई चाहिँ समापन गरौँ।